2 करोड 75 लाख धरौटीमा रिहा गरेको मात्रै हो, कहीँ सफाइ दिएको होइन। कसुरदार होइनन् भन्न मिलेन भन्दै त्यसको मुद्दा विचाराधीन छ, सफाइ दिएको होइन, मुद्दा जारी छ। सोही कम्पनीका दुईजना मालिकमध्ये एकजना 1.5 वर्षदेखि जेलमा र एकजना भर्खरै पूर्वपक्षका लागि नै थुनामा पठाइएका छन् र एकजना मुख्य व्यक्ति फरार नै छन्। यो तथ्य म यहाँ राख्न चाहन्छु। त्यो प्रतिवेदन, त्यो संसदीय छानबिन विशेष समितिको सभापति म थिएँ र त्यो समितिका सातैजना सदस्यहरूले सर्वसम्मतिले पारित गरेर यो सदनले यो चाहिँ स्वामित्व लिएर सबै सांसदहरूको सर्वसम्मतिले सम्मान्य सभामुखज्यूले रुलिङ गरेर सरकारले त्यो प्रतिवेदन कार्यान्वयनका निम्ति सरकारलाई पठाएको थियो र त्यो सरकारले कार्यान्वयन प्रक्रिया अगाडि बढाएको छ। अनुसन्धान, अभियोजन र न्याय निरूपणको काम भइरहेको छ। यसमा प्रतिशोधको कुरा, यस्तो पनि कुरा हुन्छ, यस्तो पनि कुरा हुन्छ र संसदीय छानबिन समितिको प्रतिवेदन कार्यान्वयन गर्न यो प्रतिनिधि सभा सर्वसम्मतिमा पुगेको विषयलाई ढाकछोप गरेर हामीले अन्यथा कुरा गर्न मिल्छ र यसमा सभामुखज्यूले सरकारलाई रुलिङ गर्दा हामीले सबैले ताली बजाएका होइनौँ र यहाँ सर्वसम्मतिले कार्यान्वयन गर्न निर्देश गर्ने मान्यज्यूहरू स्वयं सडक प्रदर्शनमा न्यायालयको कामलाई प्रभावित गर्ने गरी, प्रहरीको अनुसन्धान, सरकारी वकिलको अभियोजन र न्यायालयको कामलाई प्रभावित गर्ने गरी प्रदर्शनमा उत्रिन पुग्नुभयो। हामीले पोखरामा, हामीले भैरवामा, हामीले चितवनमा, हामीले काठमाडौँमा ती प्रदर्शन देखेनौँ र